नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। दर्शकवृन्द, यस कार्यक्रममा हामीले कृषि लगायत उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। आज पनि यस्तै गतिविधि लिएर उपस्थित भएका छौँ। वास्तवमा तपाईँ हामी आय आर्जन सहितको सुखी जीवन जिउन चाहन्छौँ र यसैका लागि दौडिरहेका छौँ। हामीले जीवनयापनका लागि केही न केही गर्नुपर्छ र गरिरहेका पनि छौँ। हामीले गर्दै आएका परम्परागत व्यवसायबाट कतिसम्म फाइदा लिन सकिएको छ र सन्तुष्टि प्राप्त भएको छ कि छैन त, यो महत्त्वपूर्ण कुरा हो। तपाईँ हाम्रा लागि कृषि व्यवसाय अवश्य पनि नयाँ होइन। हामीले गर्दै आएको परम्परागत खेती प्रणालीलाई आधुनिक प्रविधिको प्रयोग सहित गर्ने हो भने अवश्य लाभ लिन सकिन्छ। आज आएर केही कृषकहरू आय आर्जन सहित व्यावसायिक बन्न थालेको पाइन्छ। स्याङ्जाका मानिसहरू पनि अहिले आएर कृषिमा आकर्षित हुन थालेका छन्। यस्तै कृषि क्षेत्रमा अगाडि बढेको छ स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 को बराल खोला गाउँ। बराल खोला क्षेत्र पूर्ण समथर छैन, भिरालो भूमि हो। काम गर्ने सोच हुने हो भने केही भिरालो र ससाना बारीमा पनि तरकारी खेती गर्न सकिन्छ र राम्रो उत्पादन गरी लाभ लिन सकिन्छ भन्ने प्रमाणित गराइसकेको छ बराल खोला गाउँ। यहाँका मानिसहरूले करिब 100 जनाको सहभागितामा आधुनिक कृषि सहकारी संस्था लिमिटेड दर्ता गरी सामूहिक रूपमा तरकारी खेती सुरु गरेका हुन्। हामीले देखेका छौँ कि ठूला ठूला उद्योगहरू सामूहिक रूपमा सञ्चालन गरी सफल भएका छन्। वास्तवमा समूहमा बल हुन्छ, हामी एक्लैले गर्नुपर्छ भन्ने पनि छैन। छिमेकीहरूको सहकार्यमा मिलेर पनि गर्न सक्छौँ। यस ठाउँमा विदेशबाट फर्केका 30 जना र गाउँमै रहेका 30 भन्दा बढी युवाहरू सामुहिक तरकारी खेतीमा लागेका छन्। विदेशबाट फर्केका फेरि विदेश नजाउन् र घरमा भएका युवालाई रोकी यहीँ रोजगार बनाउने समूहको उद्देश्य रहेको छ। बराल खोला गाउँमा अहिले 10 रोपनी क्षेत्रफलमा 18 वटा टनेलमा गोलभेडा खेती गरिएको छ भने अरू 8 रोपनीमा काउली लगाउने समूहको योजना छ। यसैगरी विस्तार गर्दै जाने समूहका व्यक्तिहरू बताउँछन्। यति बेला दैनिक 1 क्विन्टल गोलभेडा उत्पादन हुँदै आएको छ। अहिले यहाँ खाली रहेका बाँझो पाखोबारीको प्रयोग गरेर तरकारी खेती गरिएको हो। यहाँका मानिसहरू आफ्ना नियमित कामका साथै सामूहिक कार्यमा पनि उत्तिकै जुटिरहेका छन्। अहिले राज्यले पनि कृषि क्षेत्रमा केही प्राथमिकता दिन थालेको र हामी यसै बस्नु हुँदैन, केही गर्नुपर्छ भन्ने सोचेर खाली भएको जग्गा पनि सदुपयोग हुने र आय आर्जन पनि। नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। दर्शकवृन्द, यस कार्यक्रममा हामीले कृषि लगायत उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। आज पनि यस्तै गतिविधि लिएर उपस्थित भएका छौँ। वास्तवमा तपाईँ हामी आय आर्जन सहितको सुखी जीवन जिउन चाहन्छौँ र यसैका लागि दौडिरहेका छौँ। हामीले जीवनयापनका लागि केही न केही गर्नुपर्छ र गरिरहेका पनि छौँ। हामीले गर्दै आएका परम्परागत व्यवसायबाट कतिसम्म फाइदा लिन सकिएको छ र सन्तुष्टि प्राप्त भएको छ कि छैन त, यो महत्त्वपूर्ण कुरा हो। तपाईँ हाम्रा लागि कृषि व्यवसाय अवश्य पनि नयाँ होइन। हामीले गर्दै आएको परम्परागत। नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। दर्शकवृन्द, यस कार्यक्रममा हामीले कृषि लगायत उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। आज पनि यस्तै गतिविधि लिएर उपस्थित भएका छौँ। वास्तवमा तपाईँ हामी आय आर्जन सहितको सुखी जीवन जिउन
लिजमा हुन्छ कि या कसरी हुन्छ, यसलाई हामीले बाँझो राख्नु हुँदैन र हामीले चाहिँ यहाँबाट तरकारी खेती सुरुवात गरेर जानुपर्छ भनेर एउटा सोच गराइयो र कसरी जाने भने एउटा सहकारी दर्ता गरौँ भन्ने कुरा चाहिँ नि हामी अहिले यहाँ ठ्याक्कै भन्नुपर्दा हाम्रो सचिव बलबहादुरजी, उपाध्यक्ष सूर्यप्रसाद लुइटेलज्यू लगायत अरू चाहिँ नि 4-5 जना तिलचन्द लुइटेल, तिलबहादुर उम्रा, पदमबहादुर उम्रा, हामी बिच मुख्य मुख्य सरसल्लाह भयो।
सोच गराइयो।
त्यसपछि खास गरेर यो भनेको हामी यो जुन चाहिँ नि पुरुष र महिला बिचको समानता, विभिन्न जात जातिको अब हरेक चिजको चाहिँ नि समानताको लागि यो सहकारीले चाहिँ काम गरेर जानुपर्छ भनेर हामी यसमा जोड दिँदै हामी अगाडि बढियो र मङ्सिरको 27 गते हामी नगरपालिकामा दर्ता गऱ्यौँ।
अगाडि बढ्यो।
यही सालको मङ्सिरमा चाहिँ दर्ता गर्नुभयो?
75 सालको।
2075 साल मङ्सिरमा
हजुर, 2075 साल मङ्सिर 27 गते हामी ग्वालिङ नगरपालिका दर्ता गऱ्यौँ।
हजुर दर्ता गरियो।
दर्ता गरेर आएर हामी चाहिँ नि फागुनको 10 गतेदेखि हामी कार्यालय सञ्चालनमा ल्यायौँ।
अहिले यहाँको यो सहकारीमा कतिजना सेयर सदस्य हुनुहुन्छ?
अहिले हामी लगभग त्यही 90-95 को हाराहारीमा छौँ, अलिक थोरै नै छौँ अहिले। हामी विस्तार त्यति गरेका छैनौँ, किन अगाडि हामी यो कामसँग बिस्तारै बढाउँदै गइरहेका छौँ हामी।
हजुर, अहिले हामीले जुन यो गोलभेडा खेती हामीले देखिरहेका छौँ, अत्यन्त राम्रो पनि फलेको छ। हाम्रा आदरणीय दर्शकले पनि पक्कै पनि यहाँको यो नमुनाकै रूपमा देख्न पाइएको छ र हाम्रो दर्शकले पनि हेर्नुभएको छ।
हजुर,
त यो अहिले यो हामीले जुन प्रयोग गरेको जग्गा हामी सेयर सदस्यभित्रको हो वा अरू कसैको भाडामा लिएको हो हामीले?
यो हाम्रो सेयर सदस्यहरूबाट पनि बाहिर छौँ र अहिले चाहिँ लगभग हाम्रो सेयर सदस्यभित्रै पर्नुहुन्छ उहाँहरू पनि।
हजुर,
यो हामी चाहिँ लिजमा ल्याएका छौँ।
अहिले जम्मा जम्मै कति रोपनीमा हामीले यो गोलभेडा खेती गरेका छौँ?
अहिले यही 10 रोपनी होला लगभग।
10 रोपनीमा।
हजुर
अहिले यो गोलभेडा खेती यो पहिलो लटमा हामीले गोलभेडा खेती गऱ्यौँ।
हजुर हजुर हजुर
अरू तरकारी लगाउने योजना छ कि छैन?
छ सर। अब हामी चाहिँ यो बिस्तारै यो काउलीहरू अलि ढिलो पनि भइसक्यो, तर अघि चाँडै नै गर्नुपर्ने थियो, तर हामीलाई यसले अलिकति नयाँ पनि परियो। हामी अध्ययन गर्दै गयौँ।
हजुर
मान्छे कुनै यो हामीले राखिएको पनि छैन काम गर्ने, हामी आफै खटेर काम गरेका छौँ। मानौँ हामी विद्यार्थी नै भइयो, यो सिक्नको लागि नै यो गरियो। हामीले अगाडि सिक्नुपर्छ र पछाडि चाहिँ बल्ल अरूलाई पनि सिकाउँदै जानुपर्छ भन्ने कुराले हामी आफै खटिरहेका छौँ। त्यसले गर्दा हामीलाई अलिक ढिलो भइरहेको छ। अब हामी बिस्तारै यो पाखा जुन पनि खाली ठाउँहरू छ यसमा विभिन्न किसिमका चाहिँ नि अब जस्तो बोराहरू, काउलीहरू हरेक चाहिँ सिजन अनुसारको चाहिँ नि हामी त्यहाँ लगाउँछौँ।
हजुर, योजना छ।
हजुर।
अहिले हामीले यो प्रयोग गरेको जग्गा सबै खाली थियो कि केही परम्परागत खेती गरिएको थियो?
परम्परागत खेती पनि थियो सर, खाली पनि थियो यहाँ, खाली जग्गा पनि थियो, बाँझो थियो, जुन चाहिँ हामीले फाँडफुँड गरेर पनि बनाएको
हजुर, खाली जग्गा पनि थियो। जे होस्। हजुर, अहिले त 10 रोपनीमा गरिएको छ। अब यसलाई अरू विस्तार गर्ने योजना छ कि छैन?
छ सर। हाम्रो अब विस्तार गर्दै जाने हो र अब हामी फेरि चाहिँ नि लगभग 18-20 वटा जति हामी यस्तै टनल बनाएर अघि बढ्नुपर्छ भन्ने हामीले योजना बनाइरहेका छौँ।
अहिले पनि यहाँहरूसँग 18वटा टनेल छ र अझै 18-20वटा टनेल थप्ने योजना छ।
हजुर, अब आए साललाई हजुर अब हामी तत्कालै यसमा चाहिँ नि योजना बनाउँदैछौँ।
हजुर, अहिले यो जुन सहकारी मार्फत यहाँले यो गोलभेडा खेती सुरु गर्नुभयो र त्यही अनुसारको मौसम अनुसारको अरू तरकारी पनि लगाउने योजना छ।
हजुर,
अहिले यो सुरुवात गर्दाखेरि यहाँलाई कस्तो अनुभव भएको छ?
यो सुरुमा त हामीलाई त्यति जानकारी पनि थिएन। एकजना हाम्रो अर्जुन लोइटेल जुन काठमाडौँ G7 agriculture, उहाँ चाहिँ नि काठमाडौँमा हुनुहुन्छ, त्यो मार्फत म र सचिव हाम्रो बलबहादुर दुईजना भएर उहाँ गएर 3-4 दिनको चाहिँ नि हामीले ओरिएन्टेसन लियौँ।
हजुर
त्यस पछाडि फर्किएर आएर हामीले यो काम सुरु गऱ्यौँ। सुरुमा त थाहा थिएन, गर्दै जाँदा अहिले धेरै राम्रो लागेको छ, हुँदो रहेछ भन्ने भएको छ।
हजुर, त्यो सुरु गर्ने बेलामा काठमाडौँ पुगेर एउटा 4-5 दिनको तालिम लियौँ, त्यस पछाडि चाहिँ अगाडि बढियो।
हजुर, आएर तालिम लिएर अगाडि बढियो सर। अनि त्यो अनुसार यहाँ आएर साथीहरूलाई भनियो, ल यसरी जानुपर्छ भन्ने सोच लियो, त्यो अनुसार अगाडि बढेको अहिले राम्रै भएको छ जस्तो लाग्छ।
वास्तवमा हामी त पहिल्यैदेखि पनि यो खेतीपातीमा मेलापात अथवा भनौँ न अर्मपर्मको रूपमा पनि काम गरिआएको अनुभव पनि छ हामीलाई, होइन?
हजुर हजुर हजुर
र सँगसँगै बिचमा अलिकति यो खेतीपाती लगाउने सन्दर्भमा पनि थोरै विस्थापित भएको हो कि जस्तो भइरहेको थियो।
हजुर
यति धेरै जमिन खाली थियो र यो खाली जमिनलाई पनि प्रयोग गरिएको छ, होइन?
हजुर हजुर
र अहिले फेरि यो काम मिलेर गर्दै गर्दाको ठ्याक्कै यहाँलाई कस्तो अनुभव हुँदो रहेछ?
हजुर। यो धेरै राम्रो र रमाइलो लागिरहेको छ सर। यो समय गएको पनि थाहा नहुँदो रहेछ, घर बस्न मन लाग्दैन।
हजुर हजुर
यहाँ आएपछि साथीहरूसँग भेट हुने, सबै कुरा दुःख सुखको कुरा गर्दै यो काम गर्दा पनि त्यति दुःखको अनुभव नहुने र अहिले नयाँ नयाँ प्रविधिभित्र आएर आधुनिक तरिकाले गरौँ भन्ने कुरा त यो सोच त झन् नसोचेको जस्तो पनि भएको छ कि अहिले।
हजुर हजुर
किन हामीले यो जुन पाइपहरू यो थोपा सिँचाइका कुराहरू भएन। अनि यो अहिले चाहिँ यो चलेको यो मिनी टेलर, यो हाते ट्र्याक्टर, यसले गर्दा पनि काममा अलिकति रमाइलो भयो।
हजुर
सुरु सुरुमै चलाइयो, सुख कसो कसो रमाइलो लाग्यो क्या।
हजुर हजुर,
यो सोच्नै नसकेको यसरी खनेर जोतेर पहिला पहिलाको परम्परागत त सायद सकिन्थेन पनि होला। अहिलेको चाहिँ यो प्रविधिले गर्दाखेरि धेरै नै सजिलो र रमाइलो, सबैलाई चाहिँ नि अब यसमा लाग्नुपर्छ, गरेपछि हुन्छ भन्ने चाहिँ नि यो हामीले हजुर त्यसरी बताइरहेको छ र त्यो लगाउनु पनि पर्छ र गर्नु पनि पर्छ भन्ने हाम्रो
यो छोटो समयले पनि त्यसरी बतायो। जस यो काम गऱ्यो भने त आम्दानी लिन सकिँदो रहेछ।
सकिन्छ सर। सबभन्दा पहिला त लगानी गर्न डराउनु भएन, त्यस पछाडि धैर्य हुन सक्नु पर्यो।
हजुर,
धैर्य रहन सकेपछि अवश्य पनि एक फेर न एक फेर भइहाल्छ।
जस काम गर्ने इच्छा भयो भने र सुरुवात गर्ने हो भने काम गर्न जानिँदो रहेछ।
हजुर, जानिन्छ जानिन्छ। यसमा अब अहिले चाहिँ नि अब सुविधाहरू धेरै छन् नि सर। अब यहाँ केही भयो भने अहिले भर्खर विज्ञहरूसँग डाइरेक्ट फोन गरेर सम्पर्क राखेर पनि यहाँ यसो भएको छ, यो के भयो होला, के भएको हो भनेर उहाँहरूसँग सरसल्लाह लिन पनि आजभोलि यति गाह्रो छैन, गर्छु भन्नेलाई समस्या छैन।
हजुर, समस्या छैन। हजुर, जस्तै सुरुमा यहाँले 5 दिनको तालिम काठमाडौँ गएर लिनुभयो, त्यस पछाडि बिस्तारै काम गर्नको लागि आफूमा पनि इच्छा शक्ति जाग्दै गयो र यो सुरुवात गरियो।
हजुर हजुर हजुर।
गर्दै जाँदाखेरि बिचमा यहाँले अरू प्राविधिकहरूको सहयोग लिनुभयो कि त्यही 5 दिनको तालिमको भरमा नै सुरुवात गरियो?
बिचबिचमा यो टनेलको लागि पनि एकजना प्राविधिक आउनुभएको थियो।
हजुर
बिचबिचमा उहाँहरू पनि आइरहनुहुन्छ, हेर्नको साथ उहाँहरूले पनि यो यसो गर्नु उसो गर्नु भनेर सरसल्लाह दिनुहुन्छ, त्यो पाइरहेका छौँ, सरसल्लाह सहयोग पाइरहेका छौँ।
हजुर हजुर हजुर
अब उहाँहरू बिचबिचमा पनि आउनुहुन्छ, हेर्नुहुन्छ।
हजुर। अहिले यो सुरुवात गरिसकेपछि जति भनौँ न यहाँले करिब 90-95 जना त अहिले सहकारीको सेयर सदस्य पनि भइसक्नुभयो होइन?
हजुर हजुर हजुर।
अब अरू सेयर सदस्यहरूमा अहिले यो सुरुवात गरिसकेपछि उहाँहरूले कस्तो अनुभव गर्नुभएको छ?
उहाँहरूलाई पनि हामीले बोलायौँ, उहाँहरू पनि आउनुभयो, उहाँहरूले पनि धेरै खुसी मान्नुभयो। यो जुन यो बिरुवा लगाउने ताका उहाँहरूलाई पनि बोलाइयो, लगाउनु भयो। अझै पनि हामी ठाउँ ठाउँमा गएर सिकाउनु छ, अगाडि सिक्नुहोस्, हामी सिकाउँछौँ।
हजुर
हाम्रो सोच पनि त्यही हो। अहिले हामी जुन तदस्थ समितिभित्र चाहिँ हामी खटिरहेका छौँ, मानौँ 10-11 जना, र अरू बाँकी सेयरहरू पनि कहिलेकाहीँ त आउनुहुन्छ र उहाँहरूलाई पनि अब प्रत्येकलाई चाहिँ नि हामी घर घरमा पनि यसरी लगाउनुहोस्, यसो गर्नुपर्छ, उ गर्नुपर्छ भनेर व्यक्तिगत रूपमा पनि हामी लगाउन उहाँहरूलाई लगाउँछौँ।
हजुर हजुर। अहिले सुरुमै यो गोलभेडा उत्पादन भएर बाहिर बिक्री गरिसकियो,
यो गर्नको लागि गरिरहेको छ। अब भर्खर सुरु भयो, निक्लिरहेको छ। आज हामी 5-7 दिन भयो हामी चाहिँ अब बेच्न सुरु गरेका छौँ।
सुरु गरेका छौँ।
हजुर,
जस यो बिक्री गर्नलाई त्यस्तो समस्या त छैन नि?
अहिले त्यस्तो छैन सर। अब हामी मार्केट बनाउँदैछौँ,
हजुर
अहिलेलाई ठिकै छ। यो त्यति अब पाकिसकेको पनि छैन, निक्लिसकेको पनि छैन र अब बिस्तारै बिस्तारै अब यो सासाना बजारहरूले नथाम्ने हो कि जस्तो लागिरहेको छ।
हजुर।
हामीले अरू सोच बनाउनु छ।
जस स्थानीय स्तरमै बिक्री हुन्छ भन्ने पनि विश्वास छ, किनभने अहिले धेरै सामानहरू बाहिरबाट आइरहन्छ यो कृषिजन्य उपजहरू, त्यसमध्येमा पनि हामीले आफ्नै उत्पादन गरिसकेपछि हाम्रो स्थानीय स्तरमा पनि धेरै नै खपत हुन्छ होइन?
छ। हजुर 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 हजुर।
जस बजारीकरणको समस्या पक्कै पनि पर्दैन होला।
पर्दैन। यो प्रचार प्रसारको पनि अलिकता अब हिँड्न पनि भ्याइएको थिएन र हिजोदेखि यसो हिँड्यो, पर्वततिर गइयो।
हजुर
अब यहाँ हजुरहरू आउनुभयो, यो मार्फत पनि कतिलाई थाहा होला होला, थाहा नभएर पनि नबिक्ने आफ्नो ठाउँमा छ के अरे।
हजुर।
पछि प्रचार प्रसार हुँदै गएपछि बल्ल त होला।
दर्शकवृन्द, हामी आफ्नै वरिपरि भएका सम्भावनाहरूको विश्वास गर्न नसक्दा धेरै दुःख पाइरहेका छौँ। यसैगरी खाली जमिनको उपयोग गरी माटो सुहाउँदो आयमूलक कृषि व्यवसाय गर्ने हो भने अवश्य पनि आफ्नै गाउँठाउँमा धेरै प्रगति गर्न सकिन्छ। आजका युवाहरू उज्जवल भविष्यको सपना बोकेर मन अन्यत्र डुलाउनु भन्दा पनि यहाँ जस्तै आफ्नै ठाउँका सम्भावनाहरूको खोज गर्ने हो भने अवश्य स्थानीय स्तरमै बिना जोखिम उन्नति गर्न सकिन्छ। निम्न स्तर भएका र बेरोजगार युवाहरूले सानो सानो पुँजी सङ्कलन गरेर फर्म सञ्चालन गर्नुपर्छ र यसबाट गाउँमै आय आर्जन सहितको रोजगारी हुने भएकाले पनि यसरी सामूहिक खेतीमा लागेको र सबै मिलेर काम गर्दा रमाइलो र खुसी लागेको यहाँ क्रियाशील आधुनिक सहकारी संस्थाका सचिव बलबहादुर थापा बताउँछन्।
विशेष गरी आज यसरी हामीले जुन आधुनिक कृषि सहकारी संस्था दर्ता गरेर 75 8 महिना 27 गतेको दर्ता पश्चात दर्ता अगाडि नै पूर्व योजना तय गरेर सम्पूर्ण विदेशबाट आएका युवाहरू र जति पनि यहाँ हामी गाउँमा बसोबास गर्दै आएको बेरोजगार भएका युवाहरू, हामी निम्न जीवनस्तर भएका व्यक्तिहरूको केही सम्पूर्ण व्यक्तिहरूको यो गाउँठाउँको समाजको चाहिँ हाम्रो जीवनस्तरलाई चाहिँ साना साना पुँजीहरू सङ्कलन गरेर हामी युवाहरूले नै यो फर्म चलाउनुपर्छ र यो क्षेत्रमा पनि हामी एउटा उद्गमशील र उत्पादकत्वको रूपमा चाहिँ युवाहरू अगाडि जानुपर्छ भनेर विशेष गरी हामीसँग विदेशीका युवाहरू 30-40 जना र अरू केही युवाहरू चाहिँ यसै गाउँठाउँका हामी युवाहरू सम्पूर्ण युवाहरू लगभग 30-40 जना मिलेर यो फर्म चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
भनेपछि यहाँ विदेशबाट फर्केकाहरूको लागि पनि यो रोजगारीको एउटा माध्यम बन्ने भयो र जो जति यहीँ रहनुभएको थियो अहिले पछिल्लो समयमा वास्तवमै भन्ने हो भने धेरै युवाहरूको आकर्षण अथवा उहाँहरूको विदेश मोह नै छ र पैसा कमाउनको लागि भनौँ या रोजगारीको लागि विदेश जाने प्रचलन छ।
एकदमै।
जे होस्, यहाँहरू जस्तै युवाहरूले सुरुवात गर्ने हो भने सायद हाम्रा युवाहरू विदेश जानु पर्दैन होला, एउटा नमुना पनि देखिएको छ, होइन?
अवश्य अवश्य।
अहिले जति पनि युवाहरू अहिले यहाँको सहकारीमा एउटा गोलबद्ध हुनुभयो, होइन? यहाँहरूले जुन अभियानको थालनी गर्नुभयो, यहाँको थालनीमा उहाँहरूले पनि साथ दिनुभयो।
हजुर।
अहिले उहाँहरूमा कस्तो पाउनु भएको छ? उहाँलाई कतिको सन्तुष्टि छ अथवा कतिको जागरुक हुनुहुन्छ यो क्षेत्रमा?
यो क्षेत्रमा जति सुरु अवस्थादेखि चाहिँ जसरी युवाहरू चाहिँ अग्रसर भएर लाग्नुभयो, अहिले पनि हिजो सुरुवातमा चाहिँ एकचोटि नर्सरीमा हामीले चाहिँ सुरुमै चाहिँ नर्सरी राख्दाखेरि जुन नर्सरीका चाहिँ साना साना चाहिँ बिउहरू उम्रिँदाखेरि अलिकति पयालिने, यो त हुँदैन के हो, यो त खतमै हुने भयो, यो टमाटर खेती गर्न अनि यत्रो टनेल बनाइसकियो भन्ने खालका कुराहरू पनि बिच बिचमा ती युवाहरूबाट आए र ती युवाहरू लगायत यस समाजका छरिएर रहेका हामी जति पनि बसोबास गर्छौँ यी क्षेत्रकोले अध्ययन गर्न आउँदाखेरि पनि खै यो टमाटर त होला जस्तो छैन, भोलि बिहान के हुने हो, तपाईँहरूले के गर्नुभएको, हामीले लगानी गरेको त्यही उठाएर चाहिँ प्रति व्यक्ति 10,000 रुपियाँ सानो पुँजी सेयर उठाएर हामीले चाहिँ सुरुवात गरेको थियौँ। र सुरुवात गर्दाखेरि चाहिँ स्टार्टिङमै चाहिँ त्यस्तो खालको समस्याहरू देखा पऱ्यो र हामीले चाहिँ कृषि विज्ञहरूसित चाहिँ प्राङ्गालिक पाठशालाबाट चाहिँ काठमाडौँबाट चाहिँ ती कुराहरू सिकेर आउँदाखेरि र किन यो पियालियो, यसरी चाहिँ पियालिँदै जान हुन्थेन, के भयो भनेर सोद्धाखेरि चाहिँ त्यो खाना तुडिएको त्यो ट्रेमा भएको, अब तपाईँहरूले तुरुन्तै चाहिँ त्यसलाई चाहिँ भुइँमा लगेर चाहिँ गाडिदिइसकेपछि चाहिँ त्यो एकदमै चाहिँ राम्रो हुन्छ भनिसकेपछि उहाँहरूलाई त्यो विश्वास दिलाउन पनि केही समय लाग्यो।
हजुर
किन भन्दा कुर्न पऱ्यो हामीलाई, यसरी चाहिँ गाडिसकेपछि त्यो ट्रेको चाहिँ पयाला चाहिँ बोटहरू यसरी चाहिँ ल्याएर भुइँमा रोपिसकेपछि चाहिँ राम्रो हुँदो रहेछ, हरियो भएर आइसकेपछि तिनै युवाहरूले पछि चाहिँ यो त यसरी चाहिँ निस्किँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने खालको चाहिँ कुराहरू त्यसरी हामीले एउटा अभ्यास गरेर देखाएरै चाहिँ विश्वास जित्न पर्दो रहेछ भन्ने लाग्छ।
हजुर हजुर। जे सुरुमा थोरै असहजता महसुस भयो, किनभने हुन्छ कि हुन्न भन्ने दुविधा पनि भयो, होइन?
भयो एकदमै
हुन त हामी एउटा परम्परागत खेती त गर्दै आएको हो, तर पनि यसरी आधुनिक तरिकाले गर्दाखेरि सोचे जति उत्पादन हुन्छ वा हुन्न, त्यसमा चाहिँ युवाहरूमा थोरै दुई मत पनि आयो, होइन, दुविधा भयो।
हुँदैन, आयो आयो एकदमै।
तर चाहिँ काम गर्दै जाँदाखेरि भन्छन् नि, कामले काम सिकाउँछ र अनुभव हुँदै जाँदाखेरि पनि आफूमा पनि एउटा निखारपन आउँछ र हरेक कुरालाई पर्खाउनु पर्दो रहेछ, होइन?
हजुर आउँछ।
र गर्यो भने हुँदो रहेछ भन्ने त लाग्यो नि त अहिले।
अवश्य पनि हामीले जति पनि चाहिँ हिजो चाहिँ म पनि चाहिँ एमबिएस पढ्दै गरेको स्टुडेन्ट र जसरी कृषि क्षेत्रमा यो समाजमा जति पनि हामी निम्न वर्ग स्तर भएका चाहिँ व्यक्तित्वहरू बसोबास गरिरहेका छौँ र रोजगार पनि त्यति देशको परिस्थितिले गर्दाखेरि सम्पूर्णले रोजगार पाउन सकेको अवस्था पनि छैन। बिहान बेलुकी छाक तार्नलाई अथवा चाहिँ आफू चाहिँ भोलि बिहान एउटा उत्पादकत्व बनेर चाहिँ उत्पादनकर्ता बनेर दुई चार पैसा कमाएर पनि आफ्नो समाजमा अथवा आफ्नो समाजमा बसोबास गर्ने निम्न वर्ग स्तरीय भएको मान्छेहरूलाई पनि सँगसँगै लिएर चाहिँ आफ्नो जीवन गुजारा चलाउन सकिन्छ भन्नेमा विश्वस्त छु म एकदमै।
हामीलाई विश्वास छ।
जे होस्, अहिले आएर युवाहरू पनि खुसी हुनुहुन्छ र उत्साहका साथ लाग्नु भएको छ।
एकदमै उत्साहका साथ लाग्नु भएको छ। उहाँहरूले पनि चाहिँ यो हामीले गरेको काम चाहिँ देखेर चाहिँ अत्यन्तै खुसी भएर हाम्रा अरू सेयर सदस्यहरू युवाहरूले पनि आफ्नो घर घरमा चाहिँ यस्तै प्लास्टिकको घरहरू निर्माण गरेर चाहिँ टनेल निर्माण गरेर पुनः खेती गर्दै हुनुहुन्छ उहाँहरूले पनि।
हजुर हजुर। जे होस्, अहिले त हामीले जुन सुरुवात गऱ्यौँ सुरुमा पनि राम्रै उत्पादन भएको छ र अहिले पहिलो लटमा हामीले कति जति बिक्री गऱ्यौँ, अहिले दैनिक कति उत्पादन भएको छ?
दैनिक रूपमा अहिले हामीलाई चाहिँ यो उत्पादन दिन सुरु गरेको लगभग एक हप्ता जति भयो।
हजुर
एक हप्तामा लगभग 3 क्विन्टल जति टमाटर यहाँबाट गइसकेको छ।
हजुर। अहिले त स्थानीय बजारमै बिक्री भएको छ।
अहिले चाहिँ स्थानीय बजारमै बिक्री भएको छ। हामीले चाहिँ त्यति टाढासम्म चाहिँ पुर्याउन सकिएको छैन, किन भन्दा अलिकति संस्था सुरुवात पनि भयो।
हजुर
ढुवानी चाहिँ हामीले टाढा टाढा पुर्याउँदाखेरि पनि संस्था घाटामा जान्छ कि भन्ने एउटा डर पनि छ। त्यस कारणले गर्दाखेरि संस्थालाई अझै राम्रो तरिकाले गुडाउन र यस क्षेत्रको सम्पूर्ण सेयर सदस्यहरूलाई चाहिँ सँगसँगै लिएर गएर विश्वास जितेर यो एउटा उदाहरणीय काम गरेर देखाउनको लागि पनि हामी त्यसमा अग्रसर भएर लागि छ।
हजुर, लागि
र अध्यक्षज्यूले पनि भन्नुभएको थियो, हामी आफै व्यवस्थापकका मान्छेहरू चाहिँ खटिएर चाहिँ काम सुरु गरिरहेका छौँ र अवश्य पनि विश्वास जित्न सकिन्छ भन्ने मलाई लाग्छ, विश्वास छ।
विश्वास छ। जे होस्, हामीले अब अहिले त धेरैजसो त हामी सेयर सदस्यकै जमिनलाई उपयोग गरिएको छ होइन, र सँगसँगै खाली भएको जमिनलाई पनि उपयोग गर्दाखेरि र आफ्नो जमिनमा हामी आफै काम गरेको छ, अरूलाई ज्यालादारीमा लगाउनु पनि परेको छैन।
हजुर, एकदमै छैन,
सबै सामूहिक रूपमा गर्दा रमाइलो पनि हुन्छ होइन।
एकदमै।
अघि अध्यक्षज्यूले पनि यी कुराहरू राख्नु भएको छ।
हजुर,
जुन अहिले यसै गरी बिस्तारै यो काम गर्दै जाँदा अब यहाँले अब यस पछाडि के के लगाउने योजना बनाउनु भएको छ तरकारीहरूमा?
अघि अध्यक्षज्यूले पनि भन्नुभएको थियो, यी खाली वेस्टेज जग्गाहरूमा चाहिँ हामीले पुनः चाहिँ त्यति समयले पनि अलिकति नपर्खेको हुँदाखेरि छिटो छिटो रूपमा जानुपर्ने भएको हुनाले हामीले काउली अनि फेरि भनौँ न सिजन अनुसारका चाहिँ सागहरू अनि काँक्राहरू, घिरम्ला, करेलाहरू तत्कालै चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने चाहिँ भनिरहेको थियौँ र अब हामीले तत्कालै सिजन अनुसार चाहिँ काउली चाहिँ लगाउँदैछौँ।
हजुर। अहिले सुरुमा हामी सहकारी मार्फत सुरुवात गऱ्यौँ, अहिले त कहीँ कतैबाट अब त्यस्तो अनुदान अथवा सहयोग त प्राप्त गरिएको छैन नि,
गरिरहेन अहिलेसम्म चाहिँ हामीले चाहिँ सुरुवातदेखि नै चाहिँ हामीले कुनै पनि ठाउँबाट अनुदान दिएर अथवा कसैले केही दिएर हुन्छ कि भनेर चाहिँ हामी अगाडि गरेको होइन र आफैमा हामी चाहिँ आफ्नै चाहिँ ऊर्जाका साथ हामीले चाहिँ काम गर्नुपर्छ र कसैको अनुदान कसैले चाहिँ केही नदिइकन पनि हामीले उत्पादन गरेर आफैमा चाहिँ आत्मविश्वासका साथ चाहिँ अगाडि बढ्न सकिन्छ र हाम्रो आत्मबललाई झन् चाहिँ ऊर्जा थप्ने काम हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
सुरु गरेको होइन। हजुर हजुर, ऊर्जा थपिन्छ, विश्वस्त छु। जस्तै भनौँ न, अब प्राय गरेर हाम्रा युवाहरूमा अहिले पनि एउटा आर्थिक उपार्जनको लागि विदेश जाने प्रचलन रोकिएको छैन।
छैन।
यहाँ पनि एउटा एमबिएको स्टुडेन्ट एमबिए पढिसकेपछि पनि एउटा जागिर खाने अर्थात् त्यही लेभलको आफूले ठाउँ खोज्दै जाने प्रचलन पनि हुन्छ।
हजुर,
यहाँमा त्यस्तो विदेश जाने चाहना भयो कि भएन?
मलाई अवश्य पनि धेरै राम्रो प्रश्न सोध्नुभयो। म हिजो बुटवलमा चाहिँ 69 सालमा एमबिएस पढ्दै गर्दाखेरि चाहिँ युरोप कन्ट्रीको लागि भनेर म काठमाडौँ गएर चाहिँ केही भाषाहरू पनि सिकेँ र काठमाडौँ गएर भाषाहरू सिकिसकेपछि म लगभग विदेश जान हुँदैन, मैले चाहिँ नेपालमा केही गर्नुपर्छ, मेरै गाउँठाउँमा गएर चाहिँ एउटा कृषि क्षेत्रमा लाएर चाहिँ उत्पादककर्ता भनेर उद्गमशील इन्टरप्रिनरसिपको रूपमा बसेर चाहिँ केही गर्न सक्छु भन्ने खालको चाहिँ विचार मेरो मनमा आयो।
हजुर हजुर, आयो
त्यसपछि चाहिँ ती सम्पूर्ण कुराहरू छोडेर काठमाडौँबाट म यहाँ आइसकेपछि यहाँ समाजका चाहिँ हाम्रा समाजमा बसोबास गर्ने जति पनि दाजुभाइ दिदीबहिनी छिमेकीहरू हुनुहुन्छ, जस्तो अध्यक्ष केशर सिंह ज्यालीजी, यहाँ सूर्यप्रसाद लुइटेलजी, गोमप्रसाद बुवा हुनुहुन्छ, अनि पदमबहादुर सिंह ज्याली, नारायण दाईहरू हुनुहुन्छ।
छिमेकीहरूसँग।
उहाँहरूले चाहिँ विशेष गरी सम्पूर्ण चाहिँ सामाजिक रूपमा चाहिँ सहयोग प्राप्त भयो र उहाँहरूले पनि चाहिँ ल कृषि सहकारी दर्ता गरेर चाहिँ हामीले चाहिँ यो काम सुरुवात गरौँ र अवश्य पनि हामी चाहिँ केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ र पुनः चाहिँ हामीले चाहिँ सम्पूर्णलाई चाहिँ यस क्षेत्रमा लाग्नको लागि जागरुक बनाउनुपर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ म यहाँ आएको।
आउनुभयो।
हजुर,
एउटा यहाँहरूले पनि जुन सुरुवात गर्नुभयो, अहिले त्यो विदेश गएर आएका युवाहरूको त्यो शक्ति, उहाँहरूको दक्षतालाई हामीले यसै गरी प्रयोग गर्न सक्ने हो भने सायदै तपाईँ हाम्रो ठाउँमा धेरै कुराहरू उत्पादन हुन सक्छ होला, होइन? आय आर्जन पक्कै पनि गर्न सकिन्छ, होइन?
अवश्य भने, एकदमै अवश्य भने। हजुर हजुर।
हामीलाई पनि खुसी लाग्यो। अनि हाम्रो यो यहाँ जुन सुरुवात गरिएको छ, पानीको कतिको सुविधा छ यहाँ?
पानी कन्टिन्यू रूपमा चाहिँ हाम्रो यहाँ धेरै नै सुविधा छ, त्यस्तो पानीको अहिलेसम्म समस्या छैन। र हामीले चाहिँ तालिम लिँदाखेरि पनि अलिकति जग्गाको छनौट गर्दाखेरि कसरी छनौट गर्ने भन्ने विषय कुराहरू पनि सिकेर आएको हुँदाखेरि अलिकति हावाहुरीले चाहिँ प्रभाव नपार्ने, भनौँ न अब त्यो डाँडाबाट यसरी आएको हावा चाहिँ यसरी नै जान्छ, यतातिर प्रभाव पार्दैन।
हजुर,
र अलिकति चाहिँ बिहानदेखि बेलुकीसम्म चाहिँ
पनि पर्छ।
घाम पर्ने खालको हुन पर्यो र पानी चाहिँ कन्टिन्यू रूपमा चाहिँ उपलब्ध हुन पर्यो भन्ने खालका कुराहरू सिकेर आइसकेको हुँदाखेरि पहिल्यै रूपमा चाहिँ हामीले त्यस्तो खालको जग्गा सेलेक्ट गऱ्यौँ र अहिले त्यही अनुसार चाहिँ काम भइरहेको छ।
जे होस्, यो सुरुवात गरेपछि यहाँलाई पशु त छैन।
यस्तो छ, विशेष गरी यो सुरुवात हो हाम्रो चाहिँ। अहिले संस्था दर्ता 75/8/27 भइसकेपछि हामीले उद्घाटन लगत्तै चाहिँ हामीले यो काम सुरु गर्नको लागि कम्तीमा पनि यहाँको जनशक्ति प्रयोग गर्दाखेरि चाहिँ हामी आफै तालिम लिएर आएको र केही एकजना उहीँ काठमाडौँबाट प्राङ्गारिक पाठशालाबाट चाहिँ एकजना जिसबेन एग्रिकल्चरबाट एकजना चाहिँ पठाउनु भएको थियो दक्ष जनशक्ति।
हजुर
उहाँले आएर एउटा टनेलको डेमो देखाइदिइसकेपछि अरू सम्पूर्ण 17वटा टनेल चाहिँ हामीले निर्माण गऱ्यौँ, आफै बनाउन सकियो।
हजुर, आफै बनाउन सकियो।
र अवश्य पनि गरेदेखि चाहिँ सम्पूर्ण कुरामा चाहिँ धैर्यता चाहियो। अघि नै अध्यक्षज्यूले पनि भन्नुभएको थियो, धैर्यता चाहियो। भोलि बिहान चाहिँ यो काम गर्दै जाँदाखेरि विभिन्न समस्याहरू देखा पर्छन्, ती समस्याहरूबाट चाहिँ लड्दै लड्दै त्यसको सोलुसन झिक्दै झिक्दै जाने भनेदेखि अवश्य पनि चाहिँ सफलता हासिल गर्न सकिन्छ। त्यस्तो कुनै पछुतो छैन अहिलेसम्म।
हजुर, यहाँ पनि एउटा युवा हो, होइन?
हजुर हजुर,
वास्तवमै भन्ने नि युवाहरूमा धेरै इच्छा शक्ति र सँगसँगै सिर्जना पनि हुन्छ। त्यो सिर्जनशील सोचलाई यसै गरी प्रयोग गर्दै जाने हो भने सायदै हामी आफ्नै ठाउँमा धेरै केही गर्न सक्छौँ। जुन सोचले यहाँले एउटा अभियान को नै थालनी गर्नुभयो, आज धेरैको साथ र सहयोग पनि छ र यसले एउटा सुरुमै एउटा राम्रो सम्भावना पनि देखाएको छ।
एकदमै। हजुर,
यहाँले जुन यो सुरुवातको अवस्थामा देखिएको ऊर्जा छँदैछ र सँगसँगै यहाँले अरू युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी विदेशमा जति पनि अहिले नेपालबाट चाहिँ नेपालमा रोजगार नपाएर विदेशी नपरेका अथवा विदेश जानुभएका दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने नेपालमा आफ्नै भूमिमा काम गरेदेखि हरेक चिज उत्पादन गर्न सकिन्छ। आफ्नै घर परिवारसँग बसेर रमाइलो गरेर आफ्नो घरलाई चाहिँ हराभरा गराएर अगाडि बढाउन सकिन्छ र आफ्नो समाजमा पनि एकदमै राम्रो म्यासेज फैलाउन सकिन्छ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु मैले।
आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 मा सञ्चालित सामूहिक तरकारी खेतीको अवलोकनसँगै सम्बद्ध सञ्चालकहरूसँगको प्रत्यक्ष कुराकानी। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हाम्रो फोन नम्बर 063 440 069मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँ पनि यस्तै उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी तपाईँका अनुभवहरूलाई पनि प्रस्तुत गर्नेछौँ। आगामी हप्ता अर्को स्थानको कार्यक्रमको साथमा आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हवस् त आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। नमस्ते, जय किसान, जय उद्यमशीलता।